यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। कार्यक्रम सन्दर्भमा हामी विविध समसामयिक विषयमा चर्चा गर्ने गर्दछौँ। यो क्रममा पछिल्लो समय हामी विशेषतः निर्वाचन केन्द्रित भइरहेका छौँ। प्रदेशसभा प्रतिनिधि सभा निर्वाचनको लागि अब धेरै समय छैन। अझ पहिलो चरणको निर्वाचनको लागि त आजबाट 20 दिनको समय बाँकी रहेको छ। एकातिर लोकतान्त्रिक गठबन्धन, अर्कोतिर वाम गठबन्धन लागि परिसकेका छन्। चुनावी सरगर्मी, चुनावी माहौल निकै नै तातिरहेको छ। यिनै तमाम सन्दर्भमा आज पनि चर्चा गर्नको लागि हामीसँग स्टुडियोमा एकजना अतिथि हुनुहुन्छ। आज हामीसँग यो सम्पूर्ण चुनावी सरगर्मी, वाम गठबन्धन, लोकतान्त्रिक गठबन्धन यी सबैका आफ्ना आफ्ना आकलनका बीचमा कुराकानी गर्नका लागि हुनुहुन्छ माओवादी केन्द्रका सचिवालय सदस्य विश्वभक्त दुलाल। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
हजुर, धन्यवाद।
अब चुनावी माहौल त निकै तातेको छ, लोकतान्त्रिक गठबन्धन एकातिर, वाम गठबन्धन अर्कोतिर। तपाईँको चाहिँ के छ यसमा? अहिलेसम्मको जुन अध्ययन छ त्यसले तपाईँलाई यो माहौललाई तपाईँले कसरी लिनु भएको छ?
अब यो ऐतिहासिक समय हो जस्तो लाग्छ नेपालको इतिहासको, किनकि 2007 सालको आसपासमा नै संविधान सभाको विषय उठेको हो। त्यो धेरै लामो कालसम्म त्यसलाई रोकियो र अहिले यो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका तमाम आन्दोलनको प्रतिफल संविधान सभाबाट जनताले नै चुनेका प्रतिनिधिहरूबाट संविधान बन्यो र त्यो संविधान यो चुनाव भएपछि पूर्ण रूपमा लागू हुन्छ। त्यसकारणले यो चुनाव हार जितको मात्रै कुरा छैन, बरु नेपालको इतिहासमा नै सामन्तवादी राज्य र समाजको प्रणालीलाई परिवर्तन गरेर लोकतान्त्रिक वा अर्थशास्त्रीय भाषामा भन्दाखेरि पुँजीवादी समाजमा यो रूपान्तरण हुँदैछ। त्यसकारण यो एउटा निकै नै ऐतिहासिक समय हो भन्ने लाग्छ मलाई।
यो रूपान्तरणको कुरा गरिरहँदा नि तपाईँले 7 सालदेखिको पृष्ठभूमिलाई तपाईँले सम्झिनुभयो, त्यसपछिको 10 वर्ष जनयुद्धका कुराहरू भयो होलान्, पञ्चायतकालीन युद्धका कुराहरू भयो होलान्, यो तमाम चरणहरू पार गरेर अहिलेको यो निर्वाचनको समयमा छौँ हामी।
हजुर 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 हो हो।
हामीले जे उपलब्धि कल्पना गरेका थियौँ अथवा त्यतिखेर 7 सालमा राणा शासन विरुद्ध लड्दै गर्दा होस् अथवा राजा विरुद्ध सङ्घर्ष गर्दै गर्दा होस्, पञ्चायत विरुद्ध सङ्घर्ष गर्दै गर्दा होस्, जुन सपना जनतालाई देखाइएको थियो अथवा स्वयं नेताहरू पनि भन्ने गर्थे, त्यहाँ पुगिएको छ, त्यो प्राप्ति पाइयो।
यो त यस्तो कुरा रहेछ, परिवर्तन र सपनाहरू एक आपसमा कहिलेकाहीँ आफ्नै मौलिकतामा अलग अलग दिशामा जाँदा रहेछन्। जस्तो कि नेपालमा काङ्ग्रेस पार्टी अथवा विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा चलेको पार्टीले 15 सालसम्म वामपन्थी भूमिका खेल्यो। विशेषतः 16 सालको वीरता उन्मूलन जो उहाँको नेतृत्वमा क वर्गको वीरता उन्मूलन जो कार्यक्रम थियो त्यो ठुलो वामपन्थी झड्का नै थियो। तर 17 सालपछि र क्रमशः पञ्चायती व्यवस्थाभित्र चाहिँ काङ्ग्रेस गल्दै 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 भूमि सुधारको नारा समेत पनि छोड्ने अवस्थामा पुग्यो, हैन। त्यसकारणले अब लोकतन्त्र वा काङ्ग्रेसले देखाएका सपनाहरूको कुरा गर्ने हो भने एक प्रकारले विश्वेश्वर प्रसाद कोइरालाहरूले देखाएको वामपन्थी बाटो, हुन त यहाँ वामपन्थी भन्ने कम्युनिस्टलाई बुझ्छन् होइन, उहाँले देखाएको वामपन्थी बाटोबाट सम्पूर्ण रूपमा च्युत भएको अवस्था हो अहिलेसम्म आउँदा। अब कम्युनिस्ट पार्टीहरूको कुरा गर्ने हो भने पुष्पलालले नयाँ जनवादी क्रान्ति भनेर जे भन्नु हो त्यो अगाडि जाँदै गर्दा जाँदै गर्दा नयाँ जनवादको रूपमा त सामन्तवादको अन्त्य भएन नेपालमा, तर नेपालको आफ्नो मौलिकतामा आफ्नै ढङ्गले सामन्तवादको अन्त हुने अवस्थामा पुग्यो। मेरो विचारमा जनतालाई देखाइएको सपना र क्रान्तिकारीहरूले देखेको सपनाको कोणबाट हेर्ने हो भने नेपालमा मोटामोटी 1800 वर्षदेखि राजतन्त्र थियो।
अझ गौतम बुद्धको लुम्बिनीलाई उत्खनन गरेर हेर्दा त 2200 भन्छन्, तर जे होस् 2000 वर्षभन्दा बढी लामो राजतन्त्रद्वारा शासित मुलुक गणतन्त्रमा जानु र केन्द्रीकृत शासन प्रणाली स्थानीय तहसम्म राज्य विस्तार हुनु, सङ्घीयतामा जानु, एक धर्मको नीतिलाई छोडेर धर्मनिरपेक्षतामा जानु र जातमा आधारित यो समाजमा कमसेकम केही समावेशिता सिर्जना हुनु, यो सबै हेर्दाखेरि चाहिँ मोटामोटी रूपमा अहिलेको समाजको परिवर्तनलाई उपलब्धिमूलक भन्नुपर्छ र ऐतिहासिक नै भन्नुपर्छ। यो काफी त होइन।
कसरी जस्तो अब यहाँले राजतन्त्रको इतिहासको पनि कुरा गर्नुभयो, तर अहिले पछिल्लो समय जुन गतिविधिहरू भइरहेका छन् नि, समावेशिताकै तपाईँले कुरा गर्नुहुन्छ भने त्यसमा पनि हामी अहिले कुरा गर्छौँ, तर पछिल्लो समय जुन गतिविधिहरू भइरहेका छन् स्वयं जनता भन्न थालेका छन्, पहिला त बरु एउटा राजा थिए, अहिले हरेक पार्टीमा पार्टी पछिका राजा र पार्टीभित्रका पनि अनि अनेक राजा ले यतिखेर चाहिँ अवस्था के हुने हो भन्ने अन्यल त अझै पनि गइसकेका छैन नि।
त्यो चाहिँ बिल्कुल गलत कुरा हो। राजा भनेको वंशानुगत रूपमा जन्मिने बित्तिकै हुने वंश परम्पराको कुरा हो, त्यो बिल्कुल सामन्तवाद हो।
हो।
अहिलेका पार्टीका नेताहरू वा नेताभित्रका उपनेताहरूमा निरङ्कुशता, कतिपय निरङ्कुश चरित्र देखिन्छ, कतिपय परिवारवाद देखिन्छ, कतिपय भ्रष्टाचारमा लिप्त देखिन्छ। त्यो भनेको चाहिँ राजतन्त्र होइन, त्यो भनेको पुँजीवादका चरित्रहरू हुन् र पुँजीवाद चाहिँ सामन्तवादभन्दा प्रगतिशील कुरा हो। हिजो अहिले जतिसुकै कुरा गरे पनि, जतिसुकै खराब मान्छे भए पनि ऊ जनताको मत नलिकन वा पार्टीभित्र कार्यकर्ताहरूको मत नलिकन नेता बन्न सक्दैन। सामन्तवादको राजनीति भनेको के हो त भने जन्मिने बित्तिकै जातको आधारमा, लिङ्गको आधारमा, होइन, धर्मको आधारमा चाहिँ ऊ स्वत राजनीतिक पद पाउने व्यवस्था हो। रानी कसरी हुने भन्यो भने राजाको जेठो छोरासँग बिहे गरेपछि हुने, त्यो मैले भन्दैछु।
त्यो त त्यो एकातिर भयो होइन।
त्यो अहिले नेताहरूमा वा इत्यादिहरूमा देखा परेको प्रवृत्ति भनेको पुँजीवाद अन्तर्गतको गलत प्रवृत्तिहरू हुन्। त्यो सामन्तवाद होइन, त्यो राजतन्त्र होइन। त्यसलाई राजतन्त्र भन्यो भने त्यो त भ्रम मात्रै हो।
त आम जनताले बुझ्दाखेरि चाहिँ राजतन्त्र त एउटा प्रतीकात्मक रूपमा मात्र लिएको छ यहाँनिर होइन, किनभने जसरी सामन्तवाद त्यहाँ लादिन्थ्यो, जसरी आफ्ना त्यहाँ वंशाणुगतमा सबै कुराहरू हुन्थ्यो, अटोमेटिकल्ली उनीहरू जन्मिँदैखेरि एउटा अधिकार लिएर जन्मिएको भनेर भनिन्थ्यो।
हो हो
अब अहिले यहाँ के छ, जनताको मत लिएर जनताका समस्या के छन् त्यो एकातिर होला, तर कसरी आफूलाई चाहिँ स्थापित गर्ने, कसरी आफ्ना वरिपरि रहेकालाई स्थापित गर्ने भने तपाईँकै माओवादी केन्द्रभित्र पनि अहिले देखियो नि, जस्तो चुनावकै सन्दर्भमा पनि तपाईँहरूले हेर्नुभयो भने अहिले जति पनि प्रतिस्पर्धीहरू मैदानमा हुनुहुन्छ तीमध्ये कतिजना चाहिँ पार्टीभित्र योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ, कतिजना पार्टीभित्रका आफ्ना मान्छे भएका कारणले हुनुहुन्छ र कतिजना पार्टीलाई आर्थिक रूपले योगदान गर्न सक्ने किसिमले हुनुहुन्छ भनेर त तपाईँहरूभित्रै पनि आवाज उठिरहेछ नि अहिले।
हो हजुर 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 हो। तपाईँले ठिक कुरा उठाउनुभयो। अहिले नेपालमा मेरो विश्लेषण के हो भने नेपालमा सङ्गठित रूपमा कम्युनिस्ट पार्टीहरू छैनन्, कम्युनिस्टहरू छन्, कम्युनिस्ट पार्टी मन पराउने जनता छन् र कम्युनिस्ट पार्टी बनाउनुपर्छ भन्ने मान्छेहरू पनि छन्। तर सङ्गठित रूपमा पद्धति, प्रक्रिया र सिद्धान्त निष्ठताको आधारमा सङ्गठित रूपमा परिचालित भइरहेको कम्युनिस्ट पार्टी छैन। त्यस कारणले भइदिन्छ के भने अहिले के छ त त्यसो भने भन्यो भने पुँजीवादी ढङ्गले चलिरहेका कम्युनिस्ट नामका वा अरू नामका पार्टीहरू छन्। जब पुँजीवादी ढङ्गले जब पार्टीहरू चल्छन् भनिसकेपछि त त्यहाँ त पुँजीकै चलखेल हुन्छ नि, होइन? सिद्धान्त, आदर्श, निष्ठा जब च्युत भएर जान्छ अथवा कमजोर भएर जान्छ, पद्धति, प्रक्रिया सबै लथालिङ्ग भएर जान्छ, त्यसपछि त त्यहाँ हुन्छ के त भन्यो भने कम्युनिस्ट पार्टीहरू वा राजनैतिक लोकतान्त्रिकै पार्टी पनि सपनाको आधारमा अगाडि बढ्ने हो। तर सपनाबाट मान्छे च्युत भइसकेपछि केमा आधारित हुन्छ त भने लोभमा आधारित हुन्छ। कि त मानिसको हृदयमा सपना हुन्छ, कि त मानिसको हृदयमा त्यसको सट्टा लोभ हुन्छ। जब लोभ नै मुख्य चालक शक्ति बन्दछ पार्टीको, त्यस अवस्थामा अहिलेको स्थिति देख्नु आश्चर्यजनक केही पनि होइन।
भनेपछि तपाईँले भन्न खोज्नु भएको जुन किसिमको क्रान्तिका सपना विशेष त कम्युनिस्ट पार्टीहरूबाट जनताले महसुस गरेका थिए अथवा कम्युनिस्ट पार्टीहरूले पनि अहिले पनि भन्दै आइरहेका छन् क्रान्ति गर्छौँ, क्रान्ति जरुरी छ, सामाजिक रूपान्तरण अझै पनि सकिएको छैन भनेर, तर जुन बाटोमा उनीहरू गइरहेका छन् त्यो हिसाबले हेर्ने हो भने अब त्यस्ता किसिमका क्रान्तिहरू सबै सकिए।
हो, यो कुरा सही हो कि नेपालको कम्युनिस्ट आन्दोलन वा लोकतान्त्रिक आन्दोलनले सामन्तवादलाई अन्त्य गर्यो, त्यो धेरै उपलब्धिमूलक छ। तर यसको मतलब यो होइन कि अहिले राजनीतिक क्रान्ति जारी छ भन्ने कुरा चाहिँ होइन। राजनीतिक क्रान्ति अहिले स्थगन जस्तो हुन पुगेको छ अथवा विसर्जन हुन पुगेको छ। यथार्थमा कम्युनिस्ट आन्दोलन एक प्रकारले विसर्जनको अवस्थामा छ अहिले। त्यसकारण अहिले सामान्यतया के हुने गर्छ त भन्यो भने के गर्ने त अब भन्यो भने समृद्धि गर्ने भन्छ पार्टीले। कस्तो समृद्धि? हैन, समृद्धिका विविध आयामहरू छन् हैन। अहिले संसारभरि जो समृद्धिको कुरा गरिन्छ कि मानिसहरूलाई साम्राज्यवादले अथवा अहिलेको समृद्धि भन्ने पुँजीवादले मेसिन बनाइदिएको छ। मेसिनले के गर्छ? मेसिनले ऊर्जा खान्छ, तेल खान्छ, सामान उत्पादन गर्छ। तर मेसिनले आफ्नो बारेमा सोच्दैन, आफ्नो समाजको बारेमा सोच्दैन र पृथ्वी लगातार ध्वस्त हुँदैछ त्यसको बारेमा सोच्दैन। त्यस्तो प्राणी उत्पादन गर्दैछ आजको समृद्धिले, हैन। त्यसकारण समृद्धि भनेर मात्रै भएन नि, मानिसको रक्षा गर्ने, पृथ्वीको रक्षा गर्ने र समाजलाई प्रगतितिर लैजाने, आत्मिक उन्नयनतिर लैजाने समृद्धिको कुरा गरिरहेको छैन मान्छेले अहिले। मान्छेले 3 तलाको सुरुङ बनाउने, हैन, अनि प्लेन उडाउने, मेट्रो चलाउने मात्रै कुरा गरिरहेको छ। त्यसबाट पर्यावरण कति ध्वस्त हुन्छ त्यो कुरा गरिरहेको छैन, हैन। त्यसकारणले अहिले राजनीतिक सपना एक प्रकारले अन्त्य भएको समय छ। अहिले कुनै पनि पार्टीको कार्यकर्तासँग राजनीतिक सपना छैन। सपना के छ त? आधारभूत है केही छ त होला, तर मुख्य पंक्तिको कुरा गर्दैछु म। उनीहरूसँग के सपना छ त भन्यो भने समृद्धि गर्ने, देशलाई धेरै पैसा कमाउने बनाउने र मैले पनि धेरै पैसा कमाउने, यो चाहिँ सपना भयो। यो सपनाले मेरो विचारमा धेरै ठुलो सामाजिक समस्यातिर लैजाँदैछ।
भनेपछि अबको जतिसुकै अरू एजेन्डाका कुराहरू भए पनि मान्छे चाहिँ मान्छे अथवा भनौँ पार्टीका एजेन्डा चाहिँ समृद्धि भनेको पैसा।
आधारभूत रूपमा सम्पत्ति कमाउने, पैसा भन्नुहोस् वा जे भन्नुहोस्, सम्पत्ति कमाउने।
भनेपछि अहिलेको यो सम्पूर्ण चुनावी माहौल जुन छ नि, जतिसुकै पनि चर्चाहरू छन् त्यो अनुसार केही पनि जानेवाला छैन। त्यो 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 चाहिँ एउटा कसरी अब अगाडि हामी कसरी धेरैभन्दा धेरै पैसा कमाउन सक्छौँ भन्ने किसिमले मात्रै केन्द्रित हुन्छ अबको हाम्रो गन्तव्य भन्न खोज्नु भएको हो।
पहिलो कुरा त नेपाल भारत र चीनको बीचमा छ, अरब अरब जनसङ्ख्या नआएको देशको बीचमा छ र यो देश धेरै राजनीतिक सङ्कटहरूबाट गुज्रिएको छ। त्यसकारणले यो सधैँ गरिब भएर बस्नुपर्छ, कङ्गाल भएर बस्नुपर्छ, सधैँभरि भिखमङ्गा जस्तो अरूसँग पैसा मागेर बजेट चलाउनुपर्छ भन्ने होइन। यो यसले पैसा कमाउनुपर्छ, यो समृद्ध हुनुपर्छ, यहाँका जनताले बढीभन्दा बढी आफ्नो भौतिक जीवनलाई समृद्ध बनाउनुपर्छ, त्यो त गर्नु नै पर्छ। त्यसैको निम्ति यत्रो लडाइँ। तर मैले भन्न खोजेको कुरा के होइन भने, तर समृद्धि गर्ने भनेपछि समृद्धिले हामीलाई कता लाने? ठिक छ, पैसा कमाउने, खानपानको राम्रो व्यवस्था होस्, उपचारको राम्रो व्यवस्था होस्, त्यो ठिक छ। तर यदि समृद्धि भनेर आजको अमेरिकाको जस्तो समृद्धि, आजको चाइनाको जस्तो समृद्धि खोज्ने हो भने त्यो गलत हुन्छ। किन गलत हुन्छ त भने एउटा अमेरिकन मान्छेले भव्यतापूर्वक जीवन बिताउनका निम्ति 20 जना अफ्रिकनहरूले रुनुपर्ने हुन्छ यो दुनियाँमा। 20 जना अफ्रिकीहरूको आँसुमाथि एउटा अमेरिकीले ब्रेड खान्छ। त्यो समृद्धि ठिक कि बेठिक हैन? चाइनाको गल्ली गल्लीमा, बेजिङको गल्ली गल्लीमा महिलाहरू आफूलाई बेच्न बाध्य छन्। त्यो कस्तो समृद्धि? के समृद्धिबारे बहस हुनु पर्दैन हैन? केही मान्छेहरूले, मुठीभर मान्छेहरूले मोज गर्ने मात्रै समृद्धि?
त्यसो भए अहिले जुन किसिमले कम्युनिस्ट भनिएकै अन्य पनि, किनभने कम्युनिस्ट थुप्रै छन् नेपालमा होइन, र जो आफूलाई मूलधारका हामी हौँ भनेर भनिरहेका छन्, उनीहरूले अहिलेको यो गठबन्धन जुन तपाईँहरूले गर्नुभयो, जुन चाहिँ अब एकतामा परिणत हुँदैछ भनेर भनिएको छ, यो पनि आधार बिनाको एकता हो।
हजुर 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 हजुर
यो चुनावी तालमेल हुनु, गठबन्धन हुनु राजनीतिक स्वाभाविक प्रक्रिया हो, तर जुन किसिमले एकतै गर्दैछन्, एक किसिमको भुइँचालो आयो राजनीतिमा, यो कुनै चाहिँ आधार जुन एउटा बेस हुनुपर्छ नि, त्यो बिल्कुलै छैन यसमा, बिल्कुलै स्वार्थ मात्रै यसमा लिप्त छ। र यो निर्वाचनमा आफूलाई बलियो देखाउनको लागि यो विशेषतः स्थानीय तहको नतिजा जुन हेरिसकेपछि आफ्नो सिट सङ्ख्याका अनेक कुराहरू हिसाब किताब नमिल्दाखेरिमा आफूलाई बलियो बनाउनको लागि र जनता झुक्क्याउनको लागि मात्रै हो भनेर जुन किसिमले भने स्वयं कम्युनिस्ट पार्टीहरूबाटै आइरहेछन् यी कुराहरू।
हेर्नुहोस्, अब मैले तपाईँको यो थोरै समयको कार्यक्रममा मैले भन्न खोजेको कुरा सबै भन्न भ्याइन्छ जस्तो मलाई लाग्दैन, तर म के भन्न चाहन्छु, मैले भन्न खोजेको कुरा बिस्तारै भन्दै जाउँला। यो माओवादी केन्द्र वा एमाले बीचको जो चुनावी गठबन्धन भएको छ त्यो ठिक छ। किन ठिक छ भने नेपालमा कम्युनिस्ट र वामपन्थी शक्तिहरूको निर्णायक भूमिकाको कारणले नै गणतन्त्र आएको हो, संविधान पनि बन्या हो। आफैले बनेको संविधान हाम्रै नेतृत्वको सरकारबाट हामी लागू गर्छौँ भन्नु त्यो बिल्कुल राम्रो कुरा हो, त्यो बेठी कुरा होइन, एकदम ठिक कुरा हो, ठिक काम भएको छ। तर पार्टी एकता भन्ने जुन कुरा छ, पार्टी एकता गर्नका निम्ति म तपाईँलाई सानो सुनाउँ, ए माओवादीको कुन चाहिँ बैठकले निर्णय गर्यो माओवादी केन्द्रको, र एमालेको कुन बैठकले निर्णय गर्यो? एमालेको कुन बैठकले निर्णय गर्यो मलाई थाहा छैन, तर माओवादीको औपचारिक रूपमा कुनै पनि बैठकले निर्णय गरेन। त्यसकारणले यो कस्तो कुरा छ भने पार्टी एकताको बारेमा तपाईँलाई सुनाउन, एमाले 2044 सालदेखि लगातार अहिलेको माओवादी धाराको आलोचना गर्दै आएको छ, हैन? त्यस्तै गरी यो माओवादी धाराले पनि त्यसै गरी नै 20औं 30औं वर्षदेखि एमालेको यावत विषयमा आलोचना गरेको छ। किनकि कम्युनिस्ट आन्दोलन भनेको सत्ताको निम्ति मात्रै होइन, यो त विचारधारा परिवर्तनको आन्दोलन हो नि। विचारधारा परिवर्तनको आन्दोलनमा त मुख्य कुरा विचारको हुन्छ। वैचारिक रूपमा ठुला ठुला पहाडहरू खडा छन् यी दुईटा पार्टीहरूको बिचमा, कुनै छलफल छैन। कुन विचारको कुन मुद्दामा के गर्ने भन्ने, कसरी समाधान गर्ने भन्ने काहीँ पनि छलफल भएको छैन। पार्टी एकता भने होइन। त्यसकारण पार्टी एकताको सन्दर्भमा त धेरै छलफलहरू बाँकी छन् र गर्नुपर्ने हुन्छ।
भनेपछि यो निर्णय नै हामीले अघि चर्चा गरे जस्तै सामन्तवाद त यहीँ भित्रैबाट नै निर्णय त त्यसरी भएको जस्तो भन्दाखेरि फरक नपर्ला नि त।
मेरो विचारमा यी दुईटा पार्टीका माथिल्लो स्तरमा बसेका नेताहरूमा रहेको निरङ्कुशताको परिणाम हो, प्रवृत्तिगत रूपमा भन्दा। किनकि कार्यकर्तालाई 30औं वर्षदेखि एउटा कुरो प्रशिक्षण गर्ने र थाहै नदिकन एकता गर्ने भनेर निर्णय गर्ने, यो त हास्यास्पद भयो नि, कार्यकर्ताको ठुलो अपमान भयो नि। यो त यस्तो अपमान त सहन सकिन्न। तपाईँलाई तपाईँको आमाले बिहान सुत्ने बेलासम्म एउटा कुरा गर्ने, भोलिपल्ट उठेर छोरी उठ त तिम्रो बाउ त अर्कै हो भन्यो भने के हुन्छ?
त्यसो यो कुराले नि
के हुन्छ त्यसो भन्यो भने? त्यस्तो कुरा हो त। यसरी कुरा गर्नु हुँदैन, एउटा नैतिक मूल्यसहित कुरा गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो भने ठिक छ, पार्टी एकता गर्न सकिन्छ, छलफल गरौँ, रूपान्तरित भएर गर्न सकिन्छ नि। माओवादी धाराका के के गलत हो छलफल गरौँ, एमाले धाराको के के गलत हो छलफल गरौँ, विगतमा लगाएका हाम्रा आरोपहरू कुन कुन ठिक थिए कुन कुन बेठिक थिए मूल्याङ्कन गरौँ, र मार्क्सवादलाई अबको समयअनुसार विकास गर्न के के कुरामा पर्ने हो छलफल गरौँ, गर्न सकिन्छ नि। तर केही पनि नगरिकन हावातालमा, हावाताल भन्छु म त्यहाँ सिधै, मैले यो जनबोली नै प्रयोग गरेको, हावातालमा होइन, हिजोसम्म एउटा कुरा छ, आज उठ्ने बित्तिकै एकता भन्छ, यस्तो कुरा गर्नु हुँदैन। यो अनैतिक कुरा हो, यो कार्यकर्तामाथि ठुलो ऐतिहासिक अपमानको कुरा हो। र जनतालाई के भन्ने त त्यसमा? जनतालाई के भन्ने? जनताको बिचमा एमाले माओवादीबारे जे जे भन्दै हिँड्या हो, अनि माओवादीले एमाले जे जे भन्दै हिँड्या हो, अनि आज रातारात फेरियो भन्दाखेरि जनतालाई के भन्ने, के उत्तर दिने भनेको? यस्तो कुरा गर्न हुँदैन होइन। एकताको बारेमा चाहिँ हामीले गम्भीर छलफलहरू गर्नुपर्ने हुन्छ। जहाँसम्म गठबन्धनको कुरा छ त्यो त सरकार बनाउने कुरा हो।
भनेपछि अब यो जुन एकताका कुरालाई लिएर पनि असन्तुष्टिहरू व्यापक छन् अहिले पनि, र त्यो बाहेक यो चुनावी प्रतिस्पर्धाकै कुरा गर्ने हो भने मनोनयन विशेष त्यसले प्रत्यक्ष अहिले असर गरेको भनेको त धेरै आकांक्षीहरू थिए जो आफूलाई सक्षम मानेर जनताको बिचमा भिजेर काम गर्न चाहेका थिए, यो ऐतिहासिक अवसरमा आफूलाई चाहिँ अगाडि बढाउन चाहेका थिए, ती कतिपय पछाडि हट्नु पर्यो।
हजुर छन्। हजुर
सबभन्दा ठुलो अहिलेको प्रत्यक्ष देखिएको असर त यो हो नि, होइन? भन्दा यो कुराहरूले यो आसन्न निर्वाचनमा कतिको असर गर्ला?
यसले असर गर्दैन। किन गर्दैन भने म तपाईँलाई भन्छु। जस्तो कि विगत 15-16 वर्षदेखि नेपालमा जीवनका र समाजका विविध आयामहरूमा रणनैतिक बहस छैन, केवल कार्यनैतिक बहस। 601 बनाउने कि 555 बनाउने कि, केपी ओलीजी प्रधानमन्त्री हुने कि प्रचण्डजी हुने कि शेरबहादुरजी हुने कि, होइन, फेसबुकमा स्ट्याटस के लेख्ने, टिप्पणी के गर्ने भनेपछि सामान्य जीवनका कार्यनैतिक विषयहरूमा मात्रै बहस छ। र 58-59 सालमा 10 वर्ष भएको शिशु अहिले 26 वर्ष भएको छ र विगतको 15 वर्ष उसको दिमागमा रणनैतिक बहसहरू छैन। रणनैतिक वैचारिक बहस नभइसकेपछि उसको दिमाग सामान्य खाने पिउने लुगा लाउने फिल्म हेर्ने वा यस्तै यस्तै कुरामा उसको दिमाग रमाइरहेको छ। र यो बिचमा फेरि के भइदियो त भने पार्टीहरूले आफ्नो कार्यकर्ता र आफ्नो पार्टीभित्र चाहिँ धेरै ठुला ठुला विषाक्तताहरू भरे। दिमाग असाध्यै विषाक्त भएको छ। मतलब पद पाउने, पैसा कमाउने कुरा बाहेक पार्टीहरूले आफ्नो कार्यकर्ताको दिमागमा केही पनि भरेको छैन 15 वर्षमा। एकातिर वैचारिक रूपमा विषाक्त भएको छ, दिमाग खाली भएको छ, अर्कोतिर उसको दिमागमा लोभ बाहेक केही पनि भरेको छैन। यस्तो तरिकाले पार्टीहरू जो आए नि, अहिले चुनावमा कोही चाहिँ टिकट पायो भने रमाइरहेछ, कोही नपाएर रोइरहेछ। तर उसले के गर्न सक्दैन भने त्यो पार्टीले अर्को कुरा भनिदिन्छ नि टिकट नपाएको मान्छेलाई, तिमीलाई यसो गरिदिउँला भनिदिन्छ, ऊ मानिहाल्छ, किनकि उसको रणनैतिक विषय नै छैन।
भनेपछि अब कार्यकर्ता पनि जुन किसिमले नेतृत्वले जता लग्यो त्यतै लाने, आफ्नो सोचको नभएको कारणले गर्दाखेरि यो कुनै पनि कुरा जस्तोसुकै अप्ठ्यारो परे पनि केही बोल्नेवाला छैन भन्न खोज्नुभयो।
हो, अहिले हुन सक्दैन, किनकि उसको 15-20 वर्षदेखिको उसको जो वैचारिक हुर्काइ छ त्यो यति कमजोर, यति पातलो बनाइदिए पार्टीहरूले कि उसले प्रतिरोधै गर्न सक्दैन।
अब हामी अन्तिमतिर पनि आइसकेका छौँ, कुरा गर्दा गर्दै धेरै कुराहरू गर्न त इच्छा थियो।
हजुर,
अब अन्तिममा जस्तो संविधान कार्यान्वयनको कुरा आयो, अघि तपाईँले गठबन्धन पनि ठिक किन भन्दा हामीले बनाएको संविधान, हामी मिलेर बनाएको संविधान मिलेर कार्यान्वयन गर्छु भन्ने कुरा गर्नुभयो।
ठिक हो,
तर सुरुवाती चरणमै है संविधान बनिसकेको छ, यो संविधानको मूल मर्मको कुरा गर्ने हो भने समावेशिताका कुरा त मूल एजेन्डा हो नि, हामीले पाएको उपलब्धि हो नि अहिले नेपाली समाजमा यो संविधानबाट पाएको।
हजुर हजुर, हो।
सुरुवाती चरणमै हेर्ने हो भने यो अहिलेको निर्वाचनकै क्रममा हेर्ने हो भनेदेखि समानुपातिक सहभागिता बिल्कुलै छैन, एकदमै न्यून, जब संविधानले ग्यारेन्टी गर्दाखेरि पनि हुन सकेका छैन, चाहे महिलाको सवालमा होस्, जनजातिका सवालमा होस्, युवाहरूको सहभागिताको त अब झन् तपाईँलाई अझ प्रत्यक्ष थाहा छँदैछ। भनेदेखि यो अवस्थामा जब अहिलेबाट नै संविधानमा यो छ है भन्ने कुरा नेतृत्वले ध्यान दिन सकेका छैन भने त्यो नेतृत्वले भोलि सत्तामा गइसकेपछि संविधान अनुरूप काम गर्छ, संविधान कार्यान्वयन गर्छ भन्ने विश्वासको आधार के?
पहिलो कुरा के बुझ्नु पर्यो भने यो संविधानमा जे कुरा किटान साथ लेखिएको छ त्यो कुरा लागू हुन्छ। जस्तो कि यो संविधानमा प्रत्यक्षतर्फ समानुपातिकता वा समावेशिता लेखिया थिएन, त्यसमा लागू हुँदैन। त्यो सचेत रूपमा लेखिएको हो। प्रत्यक्षतर्फ चाहिँ विभिन्न उत्पीडित समुदायहरूलाई नल्याउने भनेर लेखिया हो, होइन? तर समानुपातिकतर्फ चाहिँ ल्याउनै पर्ने हुन्छ, लेखिया छ त्यो रोक्न सक्दैन कसैले। भोलि त्यसलाई संविधानै परिवर्तन गरेर काट्लान्, त्यो पनि सम्भावना छ, किन प्रतिगाउनु हुँदै हुँदैन भन्न सकिन्न, होइन? तर अहिले संविधानमा लेखिएको कुरा अहिले तत्काल काटिनेवाला छैन। अब कुरा के हो भने एकचोटि संविधानमा वा कुनै व्यवस्थामा एउटा आँधीहुरीका कारणले राखिसकेपछि त्यो चाहिँ चिरस्थायी हुन्छ र त्यसलाई खलबलिँदैन कहिले पनि भनेर सोध्नु हुँदैन। नेपालका उत्पीडित समुदायहरू चाहे महिला हुन्, चाहे दलित हुन्, चाहे अन्य समुदाय हुन्, उनीहरूले लगातार त्यसको निम्ति दबाब सृष्टि गर्छन् कि गर्दैनन्? उनीहरूले लगातार दबाब सृष्टि गर्दै जान्छन् भने त्यसमा थपिने सम्भावना पनि हुन्छ, त्यो कायम रहने ग्यारेन्टी हुन्छ। तर उनीहरू मस्त सुतेर बस्छन् भने स्वाभाविक रूपमा 8000 वर्षदेखि लुटतन्त्र मचाउँदै आएको पितृसत्ताले महिलालाई छुट दिन्छ त? किन दिने? दिँदैन। यदि महिलाहरू निरन्तर जागरणमा रहँदैनन् भने उनीहरूले अहिले केही पाएका अधिकारहरू अवश्य खोसिन्छन्, किनकि 8000 वर्षदेखिको पितृसत्ता हो यो। किन छोड्छ उसले? त्यो त जनयुद्ध जनआन्दोलनको ठुलो दबावका कारणले पो छोड्या त उसले अलिकति। अब पनि दबाब रहेन भने किन छोड्छ? छोड्दैन। त्यस्तै दलितको सवाल पनि त्यही हो, मधेसको सवाल पनि त्यही हो। त्यसकारण लगातार यो संविधानलाई लागू गर्ने प्रयत्न सँगसँगै नेपालका उत्पीडित जाति वर्ग समुदायले लगातार आफ्नो प्रगति र मुक्तिका निम्ति लगातार अभियान पनि जारी राख्नुपर्छ नि त, जरुरी छ नि त। जसले राजनैतिक आन्दोलन क्रान्ति जरुरी छैन भन्छ त्यसले झुट कुरा गरिरहेछ। राजनैतिक दबाव, राजनैतिक आन्दोलन, राजनीतिक क्रान्तिकारी कदमहरू अबको दिनमा पनि जरुरी छ।
हजुर, धन्यवाद, हामीलाई समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद।
हामी कार्यक्रम सन्दर्भमा आज कुराकानी गर्यौं माओवादी केन्द्र सचिवालय सदस्य विश्वभक्त दुलालसँग। कार्यक्रम सन्दर्भको आजको समय लगभग सकिएको छ। साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हामी जनता टेलिभिजन मार्फत यहाँहरू माझ रहिरहनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।